हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु, जतिजना यो भिडियो हेर्नुहुन्छ यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउन। त यो आतिवादी समूहहरू हाम्रो देशको 6 महिने बच्चालाई पनि छाड्न वाला छैन, उनीहरूलाई पनि धार्मिक द्वन्द्वमा उतारिदिन्छ। सबैभन्दा पहिला यो जुन ड्रोन हेरिराख्नु भएको छ, ड्रोनदेखि निगरानी गरिराखेको छ, तपाईँलाई थाहा छ यो प्रहरी होइन, नेपालको सेना होइन, नेपालको सशस्त्र होइन, नेपालको आतङ्ककारी समूह केही छ जुन मुस्लिमको टोलामा, मुस्लिमको गाउँमा ड्रोन उडाएर हेर्दैछ मुस्लिमको के गर्दैछन्। तपाईँलाई थाहा होला, यही घटना मलाङमा भएको थियो। मलाङमा 20 दिनसम्म मलाङमा शान्त बस्न सकेन, मलाङमा धार्मिक द्वन्द्व चर्केको थियो। हाम्रो हिन्दू समुदायको दाजुभाइहरू घरदेखि बाहिर गइराखेको थिएन, स्कुल पनि जान पाइराखेको थिएन कि बाहिर जान्छु भने मुस्लिमले मारिदिन्छ। मुस्लिमको बच्चा स्कुल जान पाइराखेको थिएन कि म बाहिर जान्छु मलाई हिन्दूले मारिदिन्छ। यो देशको बच्चाहरूको भविष्य खतरामा छ। यो देशमा ड्रोन उडाउन गैर कानुनी छ, असंवैधानिक छ। कहाँ छ धनुसा जिल्लाको प्रहरी टिमहरू के गर्दै हुनुहुन्छ? यो व्यक्ति जुन पनि छ, यस्तो कार्य गर्ने व्यक्तिहरूलाई यदि टाइममा समात्नु भएन भने भोलिको दिनमा यो समुदाय होइन, यो देशलाई खतरामा हाल्न सकिन्छ यिनीहरू। यो ड्रोन भनेको ड्रोनबाट निगरानी गरेर तिमीको यो देशको सशस्त्र, तिमी यो देशको आर्मी, तिमी यो देशको के अरे सेना हो। अर्को कुरा म भन्न चाहन्छु, यहाँ स्क्रिनमा अर्को भिडियो हेर्नुहोस्, 5 वर्ष, 6 वर्ष, 4 वर्ष, 2-3 वर्षको बच्चाहरू पनि यसमा सामेल छन्। यो बच्चाहरूलाई धार्मिक द्वन्द्वतिर उतार्ने कार्य गर्ने, षड्यन्त्र गर्ने केही आतिवादी समूह, आतङ्कवादी समूहलाई भन्न चाहन्छु, यो के शिक्षा हाम्रो देशमा तिमीहरू दिइराखेका छौ कि वाकईमा यी बच्चाहरूलाई ब्रेन वास गरेर अगाडि भविष्यमा गएर पनि यही सिक्न पाओस्? जुन बच्चालाई हातमा कापी चाहिएको छ, कलम चाहिएको छ, किताब चाहिएको छ, त्यसको स्कुलको युनिफर्म चाहिएको छ, त्यो बच्चालाई आज टाइल बारेर अगाडि कुदाइएको छ धार्मिक द्वन्द्वतिर। म प्रशासनसँग अनुरोध गर्न चाहन्छु, केन्द्र सरकारसँग र गृह सरकारसँग के गरेर बसिराख्नु भएको छ? गलत गर्ने व्यक्ति जुन पनि समुदायको छ, छिटो छिटो समातेर ठोक्नुहोस् न उनीहरूलाई, या त जेलमा ठोक्नुहोस् न। यिनीहरूको कारण केही गलत मानसिकताको व्यक्ति हाम्रो दुईटै समुदायमा छ, तिनीहरूको कारण हाम्रो देश बर्बाद हुँदैछ। हाम्रो देश, हाम्रो बच्चा, हाम्रो देश बच्चा हाम्रो देशको भविष्य छन्, हाम्रो बच्चाको भविष्य खतरामा पार्दैछन् यो अतिवादीहरू। म भन्न चाहन्छु, यो जति पनि बच्चाहरूलाई हेर्नुभयो, यो बच्चाहरू धार्मिक द्वन्द्वमा लागेको छ, टाइल बारेर। यिनीहरूलाई के थाहा कि भोलिको दिनमा हामी के गर्न सक्छौँ? यिनीहरूलाई के थाहा कि हाम्रो लागि हाम्रो बुवा आमालाई के सपना बोकेर बसेका छन्? यिनीहरूलाई के थाहा कि हामी यो देशको भविष्य छौँ? यिनीहरूलाई के थाहा कि म कुनै घरको लागि एउटा अनमोल हिराभन्दा पनि अनमोल छु? यो बच्चाहरूलाई धार्मिक द्वन्द्वतिर कुदाउने यो बच्चाहरूले जे पनि गर्न सक्छ। कसैको घरमा आगो बालिदिन्छ, केही गरिदिन्छ। भोलिको दिनमा कुनै प्रतिकारमा यदि कुनै बच्चाहरू कुटपिट गर्छ, त्यसलाई सिधै हिन्दू मुस्लिमको एङ्गल दिएर बच्चाहरूलाई मुस्लिमले कुट्यो। यिनीहरूको कुन मानसिकता? सम्पूर्ण दाजुभाइले म भन्न चाहन्छु, तुलसियाहीमा जुन घटना घटिएको छ त्यो घटना किन घट्यो? म हिन्दू समुदायको दाजुभाइहरूसँग भन्न चाहन्छु, कुनै पनि मुस्लिमहरू के अरे गाजाबाजाको साथमा जान्छ, मन्दिरको अगाडि 1 घन्टा 1.5 घन्टा त्यहाँ नाच गर्छ, अश्लील गाना बजाउँछ। तपाईँलाई कतिको लाग्छ यो के लाग्छ तपाईँलाई? तपाईँ बुझ्नुहुन्छ होला यो मलाई जिस्काइराखेकै छन्। त्यहाँ धार्मिक द्वन्द्व स्वाभाविक छ कि चर्किनेछ। कुनै पनि धर्म स्थलको अगाडि गएर कुनै अरू समुदायलाई यदि आफ्नो हिसाब किताबमा रहँदैन, धार्मिक गाना बजाउँदैन, के अरे अश्लील गाना बजाएर नाच गर्न, यो गर्न त्यो गर्न, डिजो फुल साउन्डमा बजाउने, यो धार्मिक द्वन्द्व चर्काउनको लागि हो, धार्मिक द्वन्द्व भड्काउनको लागि हो। पढे लेखेको व्यक्ति सबै समुदायमा छ, बुझ्नुहोस्। हाम्रा हिन्दू दाजुभाइ पनि पढे लेखेको छ, समझदार छन् कि उनीहरूलाई थाहा छ यो धार्मिक द्वन्द्वमा केही छैन। तर यो बुझ्नुहोस् तपाईँ, जुन तुलसियाहीमा घटना भएको थियो त्यहाँ प्रथमचोटि त्यहाँ विश्वकर्मा पूजा मनाइएको छ। प्रथमचोटि मनाउँदा पनि पटक पटक अनेकौँ वर्ष सरस्वती पूजा मनाइन्छ, ठिकै छ, मनाउनु भयो तपाईँले, कुनै मलाई आपत्ति छैन। तर मस्जिदको अगाडि गएर अरे अश्लील गाना बजाउने, जिस्काउने काम गर्ने, फुल साउन्ड बजाउने, यो अधिकार कसले दियो? यसले मुस्लिमको भावना आहत हुन हुँदैन? हिन्दूको मन्दिरको अगाडि, मठ मन्दिरको अगाडि गएर कुनै मुस्लिम अतिवादी समूहद्वारा यदि त्यहाँ जान्छ, त्यसलाई हिन्दूले जिस्काउने काम गर्छ। यो राम्रो छैन, यो गलत छ। यही देशमा मुस्लिम समुदायहरू मोहम्मद पैगम्बरको जन्म जयन्ती मनाइएको छ, ठाउँ ठाउँमा मनाइएको छ। 2 घन्टा 2.5 घन्टामा सिद्धाइदियो, कुनै ठाउँबाट पनि खबर आएन कि मन्दिरको अगाडि गएर अश्लील गाना बजाइएको छ, मठको अगाडि गएर अश्लील गाना बजाइएको छ, छैन, आएको छैन। तर पनि एउटा दुईटा कुनै फोटोको कारण विरोध भयो, मैले पनि गरेँ, जहाँसम्म मैले पनि लाग्यो कि यो देश विरोधी छ, मैले पनि विरोध गरेँ, किनकि हिम्मत छ, हौसला छ, म सबैको धर्म र सबैको सम्मान, जसले पनि गलत गर्छ त्यसको गलत म अगाडि देखाउनेछु। तर यति अतिवादी समूहहरूलाई भन्न चाहन्छु म, तिमीहरूले यदि औकात छ भने, दम छ भने, जुन व्यक्ति गलत गर्छ त्यसलाई गलत भन्। यो नहेर कि यो हाम्रो समुदायको छ, यो हाम्रो जातिको छ, यो अर्को जातिको छ, यो दोग्लापन्थी कार्य चल्नेवाला छैन। देशको यो देशको न त प्रदेश सरकारलाई केही मतलब छ मध्य प्रदेशको, न यो देशको केन्द्र सरकारलाई केही मतलब छ। जनताहरू आफैमा भेडा जस्तो लडेर मरेर काटाकाटी गरेर तिमीहरू सिद्धिने हो। अनि हाम्रो यो देशको बच्चाहरूको भविष्य, हाम्रो बच्चाको भविष्य खतरामा छ। हाम्रो देशको सम्पूर्ण समुदाय, सम्पूर्ण जात जातिको बच्चाहरूको भविष्य खतरामा तिमीहरू पार्नेछौ। यो भिडियो हेरेर स्पष्ट भइसक्यो कि हाम्रो देशको बच्चाहरू आउनुवाला केही दिनमा उसलाई कापी चाहिएको छैन, उसलाई कलम चाहिएको छैन, उसलाई स्कुलको युनिफर्म चाहिएको छैन, उसलाई मात्र चाहिएको छ भने चाकु, भाला, लाठी, तरबार लडाइँ गर्नको लागि, धार्मिक द्वन्द्व चर्काउन र भड्काउनको लागि। यही सन्देश हो यो भिडियोको मार्फतबाट। म धेरै जसो भिडियो हेरेँ, मलाई कहीँ केही लागेन मलाई। तर यो बच्चाको भिडियो जब मैले हेरेँ, बच्चाको भिडियो हेरेर एकदमै के भनौँ, यस्तो पिर लागेको छ मलाई कि यो बच्चाहरू यो हाम्रो देशको भविष्य छ, यो बच्चाहरूलाई किन धार्मिक द्वन्द्वमा अगाडि बढाइएको छ यो आतङ्कवादी समूहद्वारा? किन यदि यो बच्चा आफ्नो मर्जीले यदि गर्दैछ भने त्यसलाई यसको गार्जियन, यसको पेरेन्टहरू कहाँ छन्? उसलाई किन डाँट्न, दबार्न र उसलाई सम्झाउन कोसिस गर्दैनन्? यो बच्चाहरूलाई के थाहा छ कि म आफ्नो घरको लागि, आफ्नो बुवा आमाको लागि कति प्यारो छु, कति मेरो बुवा आमालाई सपना बोकेका छन् मेरो लागि? यो बच्चालाई त थाहा छैन नि। तर उहाँको पेरेन्टहरू, उहाँको गार्जियन, मूल जुन व्यक्तिहरू घरको छन्, उनीहरू के गर्दै हुनुहुन्छ? यो जुन धार्मिक क्रियाकलाप छ नि, यो कुनै समुदायको लागि राम्रो छैन, न यो देशको लागि राम्रो छ। म भन्न चाहन्छु प्रहरीसँग, सम्पूर्ण के अरे धनुसा प्रहरीसँग भन्न चाहन्छु, यसमा गलत व्यक्ति जुन समुदायको पनि छ, सत्य तथ्यको आधारमा जाँच गर्नुहोस् र सत्य तथ्यको आधारमा कडाभन्दा कडा कानुनी कारबाही गर्नुहोस्। नत्र हाम्रो देश त बर्बाद हुनैछ। यो बच्चाहरूलाई हेरेर सबैजना बुझ्नु, आफ्नो बच्चाहरूलाई राम्रो शिक्षा र राम्रो व्यवहार दिनु, धार्मिक द्वन्द्वतिर नउतार्नु दुइटै समुदाय। जय नेपाल मित्रहरू।